छेजालो नमस्कार, गुड मर्निङ। आज तमु हुब्री लोसारको उपलक्ष्यमा हामीले माथिल्लो बलेउ तमु माथिल्लो बलेउ पोखरा सम्पर्क समितिले आयोजना गरेको तमु ल्होसार तथा स्योकै खाने कार्यक्रम अहिले सुरु भइसकेको छ है। भित्र यो खाजा खाने कार्यक्रम सुरु भइसकेको छ। यो हाम्रो बाबुहरू खाजा खाँदैछ है। ह्याप्पी ल्होसार। हजुर, बिपिन गुरुङ। खाजा खाँदै हुनुहुन्छ सबै। आयोजकहरू हुँदो रहेछ आज खास। हजुर, छोरा पाइसक्यो। खेम्बे खानु रोखा तमु सबभन्दा पहिला ह्याप्पी ल्होसार।
ह्याप्पी लोसार सोल्टी।
हाम्रो के अरे माथिल्लो बलियो पोखरा सम्पर्क समितिको मेरो सोल्टिनी बुहारीहरू बहिनीहरू सबै यो खानालाई रेडी गरेर छ यहाँ। यो सेलरोटी रहेछ बिहान खाइसकेको। मेरो बाबु दिप्सन आज पहिलोचोटि एकदम राम्रोसँग ड्रेस लाएर बसेको छ। के अरे हाम्रो आमा टोली अहिले उहाँहरूको डान्स हेर्नुपर्छ। खाजा खानुभयो तपाईँहरूले? रोको चाहियो? ल ल,
ठुलो दादालाई नमस्कार, ठुलो दादालाई जिउ गरेर जिउ गरेर।
नमस्ते नमस्ते। ल आशीर्वाद छोरोलाई, ठुलो हुनु, धेरै पढ्नु।
ए गाडी बोकेर हिँडेछ।
हाम्रो यो कार्यक्रम लगत्तै सुरु हुन लाग्छ है, कार्यक्रम सुरु हुन लाग्छ, त्यही भएर उसमा भइराख्नु भएको छ। यो यता स्टेज हो।
दुई बाब्री अरे मुनहरू क्या गिलासै फाल्दा म
मारा युट्युब दुई बजी।
चलाइदियो नानी।
कान्छी तोथु।
मान्छे।
ल सुख शान्ति होस्, दुःख दुःख कष्ट बिमारी नहुनु है। मनले सोचेको आँटेको चिजहरू सबै पुगोस् है। ल एकदमै नानी मात्रै खाने टिक्दै ल आशीर्वाद दिनु ल। हाम्रो नानीको आशीर्वाद है। एकदम मजा आएको सुख शान्ति सुख शान्ति होस्, जो मनले चाहेको त्यो सबै पुगोस् र एकदमै स्वास्थ्य सुख।
बाबु
बाबुले ल छिरी छिरी
टाउको अनि बाबु थियो हो त्यति है।
ल धेरै शुभकामना है। ल राम्रोसित पढ्ने, राम्रो एकदम एकदमै भविष्य उज्यालो होस्, राम्रो होस् है।
धेरै पढ्ने।
ल
बाबु ल पैसा यहाँ राख नमस्ते गर बाबाहरू ल राखेर राख हो।
ल नानी ल ल स्याबास, तिमीले मिठाई खाने पैसा गयो है।
तिकिम लो खन्दर खेले क्या।
ओरिजिनल।
मासु त ऊ अझै हाम्रो छ, यो खाजाको लागि है। अझै थुप्रै छ मासु, भित्र पनि छ मासु।
आसन गर्नको लागि अनुरोध गर्न चाहे। कृपया माथि आएर आसन ग्रहण गरिदिनु होला। आसन ग्रहणकै क्रममा हाम्रा आत्मीय आदरणीय दाजु बिरुवा गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य अर्थात् जनप्रतिनिधि श्री वेद कुमार पचु तमुज्यूलाई आसन ग्रहण गर्नलाई निम्ताउन चाहे। ड्यासमा आइदिनु होला। हाम्रा तीनजना बहिनीहरूलाई आसन ग्रहण सँगसँगै ब्याज र मालाको लागि म उहाँहरूलाई अनुरोध गर्न चाहे। आसन ग्रहण गर्ने क्रममै म हाम्रा यसै संस्थाका आमा पार्टीका संस्थापक अध्यक्ष श्री रिमती तमुलाई ड्यासमा आई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हाम्रा आमा पार्टीका संस्थापक अध्यक्ष श्रीमती रिमती तमु, रिमती तमु।
म यहाँ ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। साथसाथै वर्तमानको आमा पार्टीका कोषाध्यक्ष श्री जौमाया तमु उहाँलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। वर्तमान आमा पार्टीका अध्यक्ष जौमाया तमु र यसै माथिल्लो बलेउ पोखरा सम्पर्क समितिका कोषाध्यक्ष हाम्रा श्री हुमबहादुर खत्रा तमुज्यूलाई पनि र अतिथिको क्रममै यसै भवन संरक्षणका अध्यक्ष, यही जुन भवनमा हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ यस भवनका भवन संरक्षण अध्यक्ष श्री पदम थापा मगरज्यू आसन ग्रहण गरिदिनु होला। मैले यहाँ उहाँलाई निम्ताउन चाहेँ। साथसाथै आजको यस कार्यक्रममा टेक्निसियनको भूमिका निर्वाह गर्दै गर्नको लागि र गर्दै हुनुभएका हाम्रा सुबेदार टेकबहादुर पच्चु तमुलाई पनि आसन। साथसाथै सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, चेलीबेटी सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
आमा पार्टीका संस्थापक अध्यक्षज्यू र सम्पूर्ण उपस्थित सदस्यज्यूहरू र हाम्रो सानो न्युतोलाई स्वीकारेर पाल्नुभएका पाहुनाहरूमा यस माथिल्लो बलेउ पोखरा सम्पर्क समितिले आयोजना गरेको ल्होसार।
आज माथिल्लो बलेउ पोखरा सम्पर्क समिति सप्री ल्होसारको उपलक्ष्यमा आजको कार्यक्रम फानसबत्ती बालेर प्रमुख अतिथिले कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। धेरै धेरै कार्यक्रमको उद्घाटनपछि अब हामी तपाईँ सामु सानो स्वागत नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत नृत्यको लागि हाम्रा आमाहरूले, आमा पार्टीले निकै प्रयास गरेर यो नाचहरू, केही सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्न गइरहनु भएको छ। स्वागत नृत्यको प्रस्तुत हुनु यो नृत्य अगाडि हामी राष्ट्रिय गान र तमु हिल्सा प्रस्तुत बजाउन गइरहेका छौँ। त्यसको लागि सम्पूर्ण महानुभावहरू आफ्नो स्थानमा उभिएर राष्ट्रिय गान र तमु हिल्साप्रति सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यस्तो नाच अझै हामीले आगामी दिनमा अरू पनि धेरै हेर्न पाऊँ।
हिजै राति तिमीलाई देखे सपनीमा, हे हिजै राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग।
मैले आशा लिएको छु। विशेष गरेर संस्कार संस्कृतिको विषयमा धेरै कुराहरू उठे। आफ्नो शास्त्रीय ज्ञान भएको व्यक्ति त होइन, अध्यक्षको नाताले पनि धेरै थोरै मैले पनि बुझ्ने मौका पाएँ, जुन कुरा तपाईँहरूलाई पनि मैले अहिले सेयर गर्नेछु। र म सानो मान्छेलाई ठुलो भाँडी उगाइदिनु भयो, सबभन्दा प्रमुख अतिथि बनाइदिनु भयो, केही नजाने अतिथि बनाइदिनु भयो। खैर केही छैन, फेरि पनि यहाँहरूको जिज्ञासालाई हामीले पक्कै पनि तपाईँहरूले सोधिएका मनमा लागेका कौतूहलहरूलाई हामीले निश्चय पनि हाम्रो धर्मगुरु स्वयं आफै उपस्थित भएर तपाईँहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने नै छु। त्यति बेला यहाँहरूको मनमा लागेका जति पनि जिज्ञासाहरू छ, प्रश्नहरू होला, दुविधाहरू होला, ती कुरालाई चाहिँ हामीले पक्कै पनि पूर्ण निमन्त्रणमा पार्न सक्नेछु भन्ने आशा राखेको छु।
को प्रमाणपत्र प्रदान गरिदिनु होला। प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूलाई प्रमुख अतिथिज्यू मोना गुरुङ, सबैजनाले जोरदार ताली दिएर उहाँको हौसलालाई बढाइदिनु हुन अनुरोध गर्दछु। +2 ब्याचलर मास्टर पास गर्नेहरूलाई पनि हामी सम्मान गर्नेछौँ। धेरै धेरै बधाई र अग्रिम शुभकामना उहाँको उज्जवल भविष्यको लागि। यो सँगसँगै आजको राम्रो नृत्य प्रस्तुत गर्नुभयो, जोरदार ताली बजाइदिनु होला उहाँहरूलाई पनि। उहाँहरूको सहयोगको लागि हामी सम्मान सुषमा तमु र आसमा तमु, धेरै धेरै धन्यवाद दुईजना नानीहरूलाई।
कार्तिक गुरुङ र भिखारी गुरुङज्यू जसले हामीलाई 10,000 रुपियाँ गाउँपार्टीलाई सहयोग गर्नुभएको छ, उहाँलाई फुलमालाले स्वागत गरिदिनु हुन म गाउँपार्टीका अध्यक्ष लगायत हाम्रो आजको प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा उहाँहरूलाई सहभागी गराउन पाऊँ र यस हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उहाँहरू आइदिनु भयो। त्यसको लागि हाम्रो आयोजक समिति माथिल्लो बलेउ सम्पर्क पोखरा सम्पर्क समिति उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट। धन्यवाद।
Kona silambe chu ngimba Marambe na silambe chu phungso tabaso silambe chu ngimba